ल नमस्कार सबैलाई है। अहिले चाहिँ म दार्जिलिङ तल फुलबारी मुर्दाहाटी है भनौँ न, मङ्गल उसमा छु र मेरो अति नै प्रिय गुरुजी हुनुहुन्छ जो चाहिँ अहिले साउनको 21 दिन चाहिँ गुफा बसेर आज निक्लिनुहुन्छ।
मङ्गलपुरी। हर हर महादेव सबलाई, जय माता दी सबलाई।
सो उहाँलाई धेरै नभेटेको धेरै वर्ष भएको थियो, 10-12 वर्ष, र आज भेट्ने जुडियो पनि मौका र खुसी लाग्यो। र गुरुजी केही दुई तिन शब्द भनिदिनुहोस्।
अब सबैलाई नमस्कार छ है। आज यहाँ अब मेरो अति नै प्यारो भाइ, अब हामी सानैदेखिकै सँगै बसेको र अब अहिले अब एउटा यो सोसियल मिडियामा होइन, मेरो भाइले अब एउटा जुन एउटा स्थान पाइरहेको छ, राम्रो कुरो गरिरहेको छ होइन, र अब त्यसमा मेरोबाट पनि आशीर्वाद छ। र अब यो शुभम, अब तपाईँ सबले शुभ ब्रो भनेर चिन्छ, हामी चाहिँ म चाहिँ शुभम भाइ नै भन्छु होइन। र अब आज मलाई भेट्न आएँ र म चाहिँ यहाँ गुफा बसेको थिएँ, यहाँ मङ्गलपुरी यहाँ मुर्दाहाटी 22 दिन भयो आजसम्म र 21 दिनको गुफा बसेर आज 22 दिनमा चाहिँ यहाँ मेरो साङ्गे छ, हवन छ र मैले यहाँ मेरो प्यारो भाइलाई बोलाएको थिएँ र आज आएछ है, अति नै खुसी लाग्यो। र अब सबैजनाले मेरो भाइलाई एकदम साथ दिनु, सपोर्ट गर्नुहोस् होइन। अब यो लाइनमा जुन कुरो गर्दैछ कोही बेला अब यो कुरोमा अब कसैलाई मिठो पनि लाग्छ, कसैलाई तितो पनि लाग्छ, तर पनि अब त्यो भित्रको गहिराइलाई बुझ्नुपर्छ।
त्यो
अब यहाँ हाम्रो भाइले के भन्नु चाहेको त्यो चाहिँ तपाईँ सबैले बुझ्नु पऱ्यो होइन। र किनभने कतिवटा कुरोहरू अब एउटा राम्रै कुरोहरू नै गरिरहेको हुन्छ र अब यसरी नै आज यहाँ मेरो भाइ आयो होइन। अन्त अब हाम्रो यहाँ होम हवनहरू हुन्छ, पूजाहरू हुन्छ होइन। र अब अझै मेरो भाइलाई चाहिँ शुभकामना छ, अझै मेरो भाइ अघि बढेर जाओस् है र एकदम राम्रो होस्, त्यही छ मेरोबाट।
हजुर, धन्यवाद गुरुजी। ए साथीभाइ हो, यस्तै छ जिन्दगीमा नि साथीभाइ हो, मान्छेलाई नि डक्टरसँग पनि मान्छेलाई है सबै चाहिन्छ नि, गुरुजी पनि चाहिन्छ, झाँक्री पनि चाहिन्छ जिन्दगीमा, डक्टरसँग पनि राम्रो मित लगाउनु पर्यो, नेता पनि चाहिन्छ, समाजमा हरेक व्यक्तिसँग चाहिँ मिलेर बस्नुपर्छ भन्ने कुरा नि मैले भन्नु चाहेको चाहिँ।
सबै चाहिन्छ।
सबै चाहिन्छ नि। र गुरुजीलाई पनि धेरै 21 दिन बस्नुभयो गुरुजी।
21 दिन फलाल खाएर।
आमामामा, हामी भाइ एकछिन खाना छैन भने त कस्तो फिटी फिटी पर्छ। तर गुरुजीलाई बेस्ट विशेष छ मेरोबाट है। र यति भन्दै गुरुजी पनि अब पूजापाठमा जानुहुन्छ र समस्त दार्जिलिङवासीले चिन्नुहुन्छ होला उहाँलाई है।
धन्यवाद।
ल यति भन्दै साथीभाइ ल यस्तै छ, गाडी लिएर आएको बाटो त्यस्तै हो, हाम्रो टोडको लाइन हो। बहिनीले राम्ररी हेर्छ मलाई हो, अब हेर्ने मौका छैन बहिनीहरूलाई, अब त्यो स्ट्रिङ काट्नु कि बहिनीहरूलाई हेर्नु अब है हो।
फनी छ है, अलिकति फनी छ हाम्रो शुभम चाहिँ।
अब त्यो फनी त हुनै पऱ्यो फेरि। र यति भन्दै त्यस्तै हो, गुरुजीलाई अब उहाँहरू पूजा हुन्छ, अब म चाहिँ अब रेला ठटा गर्ने बानी हो। ल हेरिहाल्नुहोस् बाटो बनिँदो रहेछ। र यही हो है मुक्तिधाम।
यहाँ हुन्छ नि, हाम्रै हो, खाँदा पनि
ल गुरुजीहरू हेरिहाल्नुहोस्।
चिया खाँदा हुन्छ।